हेलो साथीहरू, सबैलाई स्वागत छ मेरो ब्लगमा। आज चाहिँ म के भन्न थिएँ भन्दाखेरि हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ अस्ति नै मैले लगाएको गोलभेडा थियो नि त हामीले, अनि दिदीले र मैले लगाएको गोलभेडा थियो, अनि ब्ल्याङ्केट के के भनेर मैले ओढाइदिन्छु जाडो हुन्छ भनेको थिएँ नि, त्यो गोलभेडा चाहिँ फाइनली गाइस पाकिसकेको रहेछ के। अनि देखाएको थिएन, हामी चाहिँ अलिअलि अब बाहिर बाहिरको पहिलो पहिलो चाहिँ खान्थ्यौँ होइन, आज पुरै पाकिसकेको छ, देखाउँछु तपाईँहरूलाई होइन, तपाईँहरूको मात पनि देखाउनु पऱ्यो। अनि हेर्न सक्नुहुन्छ हामीले तोरी उखालेर चाहिँ मसुरो चाहिँ यत्तिको भइरहेछ, गहुँ काट्ने दिन पनि आएर छ। अनि म चाहिँ अहिले चाहिँ हाल धनियाँ टिप्न आएको थिएँ। हेर्न सक्नुहुन्छ हाम्रो धनियाँ बारी, अलिकति मुला पनि लगाएको छौँ कि हामीले। हेर्न सक्नुहुन्छ मुला चाहिँ यस्तो भएको छ, यहाँ ठुल्ठुलो भइसकेको छ, कुनै कुनै धनियाँ पनि सकिसकेको छ। यति नै धनियाँ भएको छ कि धेरै भएको छैन कि, आज धनियाँ चाहिँ सकिसकेको छ हाम्रो यहाँ। गाइज गोलभेडा पाकेको चाहिँ मैले देखेको थिएन कि धेरै पाकेको रहेछ। आमा न एकदम धेरै पाकेको रहेछ। म त बाहिर बाहिरको त्यो पहेँलो पहेँलो हुन्छ नि यस्तो टाइपको क्या, यस्तो यस्तो टाइपको पोलेर खान्थेँ कि नपाकेर। हेर्नु सक्नुहुन्छ, हेर्नु त खतरा पाकेको रहेछ। अब किन्नु पर्दैन होला आमा, किनेर खानु पर्दैन होला। कता अट्कियो कि फेरि, धेरै पाकेको रहेछ, मैले देखेकै थिएन। दिदीले पनि ध्यान गर्नु भएन क्या। हेर्न सक्नुहुन्छ आमा, हाम्रो गोलभेडा चाहिँ कसलाई चाहिन्छ हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यता पनि पाके जस्तो छ, यतातिर पनि पाकिसकेको रहेछ, देख्दै नदेखे हामीले चाहिँ। फाइनली गाइज मेरो टमाटर चाहिँ यति नै भएको रहेछ होइन, हेर्न सक्नुहुन्छ यति धेरै भइसकेको रहेछ, देखेकै नै आम्मा यति धेरै राम्रो भइसकेको रहेछ। अनि चाहिँ अब आज चाहिँ यो टमाटर चाहिँ अब राख्नु पऱ्यो यहाँ। हामी चाहिँ हिजो खट्टीमा गएको थियौँ नि दिदी र म, अनि यत्रो तरकारी लिएर आएको थियौँ कि, अनि टमाटर चाहिँ ल्याएको थिएन, टमाटर किन नल्याए होला भनेको थिएँ, तर आफ्नै बारीमा यति धेरै चाहिँ टमाटर भइसकेको रहेछ होइन। टमाटर देखाउँदा देखाउँदा मेरो भात चाहिँ यस्तो भइसकेको रहेछ, घाम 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 गरेर रहेछ, हेर्न सक्नुहुन्छ होइन। आएको चाहिँ यस्तो म टमाटर देखेर म फ्यान्ड भइसकेँ कि गाइस, यति धेरै भइसकेको रहेछ।